कहिलेकाहीँ हामीले एउटा डिजिटल वालेटबाट अर्को डिजिटल वालेटमा पैसा पठाउँदा वा भनौँ ट्रान्सफर गर्दा झुकिएर उक्त अकाउन्टको मोबाइल नम्बरमा रिचार्ज भइदिने समस्या हुन्छ। यस्तो अवस्थामा धेरैको प्रश्न हुन्छ, उक्त पैसा फिर्ता आउँछ कि आउँदैन। त्यसैले हेरौँ यस्तो समस्याको समाधानबारे ई सेवाका अपरेटिङ हेड सुदीप पाठक र आइएमई बाई खल्तीका चिफ अपरेटिङ अफिसर पुष्पराज नेउपाने के भन्नुहुन्छ।
पेमेन्ट गर्नु अगावै भेरिफाई गरेर मात्रै हाम्रो ग्राहकहरूलाई पेमेन्ट गर्न हामी अनुरोध गर्छौँ। पेमेन्ट सक्सेस भइसकिसकेपछि रिफन्ड गर्न दिने नदिने डिसिजन चाहिँ टेलिकम्युनिकेसन लगायत सर्भिस प्रोभाइडरको नै हुन जान्छ र आजको दिनमा उहाँहरूले यो सुविधा आफ्नै एप मार्फत दिइरहनु भएको छ। हामीले चाहिँ तपाईँको रिचार्ज गर्ने र पैसा पठाउने दुईवटा सर्भिसलाई नै सेग्रिगेट गरेको छौँ र त्यसको जुन पोजिसनिङ छ त्यसलाई पनि तपाईँको सेग्रिगेसन छ। हिजोको दिनमा यो चाहिँ सँगसँगै थियो भने हामीले तल र माथि राखेको छौँ। त्यसले पनि एउटा चाहिँ तपाईँको पैसा पठाउने र रिचार्ज गर्नेलाई चाहिँ एउटा सेग्रिगेसन दिन्छ र ठुलो एमाउन्टको लस नहोस् भनेर आजको दिनमा हामीले चाहिँ जुन रिचार्ज गरिरहेको छ त्यो एमाउन्टमा पनि केही कन्ट्रोल चाहिँ राखेको छौँ।
यसमा चाहिँ त्यसरी झुकिएर चाहिँ ठुलो अमाउन्ट चाहिँ रिचार्ज नहोस् भन्नको लागि चाहिँ हामीले चाहिँ पर ट्रान्जेक्सन 5,000 भन्दा बढी रिचार्ज नहुने गरी लिमिट लगाएको छौँ। त्यही भएर ठुलो पैसा झुकिएर चाहिँ जाने भएन। अब कहिलेकाहीँ झुकिएर गएको केसमा पनि त्यो जुन पार्टीकोमा पैसा गएको हो त्यो पार्टीले चाहिँ त्यो पैसा युज गरेको छैन भने सेवा प्रदायक एनटिसी एनसेलसँग कोलाबरेट गरेर चाहिँ त्यो रिफन्ड गराइदिने पनि गर्छौँ। यसको लागि सम्पर्क हाम्रो आइएमई खल्ती लिमिटेडको कस्टमर केयरमै गर्ने हो। सुरुमा टिकट इस्यु लग गरिदिन्छ र त्यो टिकट चाहिँ हाम्रो अपरेसन डिपार्टमेन्टमा आउँछ र अपरेसनले चाहिँ एनटिसी एनसेलसँग कोअर्डिनेट गरेर त्यो ट्रान्जेक्सन यदि युज उता जसलाई ब्यालेन्स गएको उसले युज गरिसकेको रहेछ भने केही गर्न सकिएन, युज गर्न बाँकी रहेछ भने त्यो रिफन्ड गर्न सकिन्छ।
सो कस्तो लाग्यो तपाईँलाई यो छोटो जानकारीमूलक भिडियो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।